जस्तै भोइस अफ नेपाल हेर्दाखेरि उहाँलाई चिन्यौँ, जसले चाहिँ त्यो भैँसी लड्यो है भन्ने गाउनु भएको छ।
डेजी।
अब जस्तै म त पहिले गाउनु भएको थियो नि, हराउनु भयो। अनि सडनली अहिलेको जेनेरेसनले चाहिँ त्यस्तो सानो सानो क्लिपबाट थाहा हुन्छ। अनि त्यस्तो कुनै सिङ्गरहरू छ जसको चाहिँ like they should have legacy, तर जुन चाहिँ हराएको छ नेपालमा?
मानिक रत्न थियो होइन एकजना है, he was a very good singer है, एकदमै मिठो स्वर पनि हो। अब he stopped singing, अब किन त्यो मेरो साथीको बुवा पनि हो, उसलाई पनि मन पर्थ्यो क्या मलाई। बाट त्यो दीपक जङ्गम पनि मन पर्थ्यो क्या मलाई। उसको आफ्नै टाइपको थियो म्युजिक, तर उसले पछि त उसले त त्यो गाजोलिती भन्ने त्यो गुलाम अलीलाई गीत गाउनु लाग्यो नि।
ए।
होइन, ऊ चाहिँ त्यो एउटा मान्छेको भन्ने ऊ के अरे सङ्गीतकार दीपक जङ्गम भन्ने मन पर्थ्यो क्या मलाई। उसको पनि आफ्नै किसिमको हुन्थ्यो एउटा म्युजिक है। I used to listen to him. अनि मेरै मामा अब कर्म योन्जन होइन, अब he's now 87, उसले पनि स्टप गरे क्या। त्यही भएर त म बेला बेलामा सम्झिन्छु क्या, अब त्यो मामाहरू अहिलेको जमानामा भएको भए उनीहरूले पनि कति चान्सेस पाउँथ्यो होला घुम्न।
हजुर।
उनीहरूको पालामा त कसो थियो भने खालि गभर्मेन्ट स्पोन्सर्डमा मात्रै जाने हो त उनीहरू त। तर अब अहिलेको घडीमा त्यस्तै अब अहिले त अब जो पनि गएर जहाँ पनि गएर गाना गाएपछि त केही नभए पनि उनीहरू त्यो देश विदेश घुम्नु पाउँथ्यो होला क्या।
हो।
मलाई त्यस्तो चाहिँ लाग्छ क्या। अब धेरै चाँडो जन्म्यो उनीहरू।